हेर्नु न, हाम्रोतिर चाहिँ पानी परेर कस्तो बेसी पानी परेको आज राति। के भन्छ, अब चाहिँ पानीको सिजन आयो कि क्या हो। अहिले के हो, मार्च होइन, मार्चमा यस्तो पानी पर्दैछ हो। अहिले चाहिँ म दाउरामा आएको, हेरिहाल्नु जमिनहरू चाहिँ भिजेर पुरै पानी पर्यो हिजो राति चाहिँ हो। सो एज युजल म चाहिँ आइसकेँ मेरो दाउराको लोकेसनमा। म चाहिँ धेरै दिन भएको थियो दाउरा ल्याउनु नआएको, अस्ति साथीहरूसँग भुलिएँ, के गर्दा के गर्दा उतै काममा बिजी थिएँ। सो फेरि आज चाहिँ म दाउरामा आएको हो। हेरिहाल्ने दाउराको थाक चाहिँ यहाँनिर चाहिँ एउटा थाक, यहाँ अलिकति छ, अब धेरै छैन दाउरा, तलतिर छ हो। सो डोको चाहिँ कहाँ राखौँ म, यस्तो सम्ममा राख्यो भने उठ्नु सक्दिनँ, एक्लै आएको छु होइन। सो यस्तो अलिक भिरभिरमै राख्नुपर्छ क्या डोको चाहिँ। हजुर त नयाँ डोको लिएर आएको है दाजुहरूको मागेर, हाम्रो त नामलै रहेन रहेछ कि साथीहरू। अब चाहिँ म दाउराको भारी लाउँछु है। पहिला चाहिँ पछाडि लाउनुपर्छ, नत्र भने चाहिँ दाउराको ब्यालेन्सै मिल्दैन क्या त, अगाडि लगायो भने स्वाट्टै अगाडि आउँछ। सो त्यही भनेर पहिला चाहिँ पछाडि हो। अनि दाउरा पनि हिलो भएछ हेर्नु न। आज त पन्जा ल्याउनु पर्थेछ हो, आजै ल्याइनँ। ऐ हिलो पानीले भिजेर क्या त दाउराहरू, जमिनहरू पनि त्यस्तै भिजिरहेको छ हो। सो मेरो चाहिँ जिन्दगी यसरी चलिरहेको छ है साथीहरू। माइत घरमा काम सघाइरहेको छु आमा आप्पालाई। अब धेरै दिन छैन यहाँ बस्नु पनि, अब मेरो हस्बेन्ड आउनुहुन्छ, त्यहाँदेखिको जाने घर। यो लगाइदिनु पऱ्यो पहिला बिचमा साथीहरू। दाउरा चाहिँ यति भयो कि बिचमा यो लगाइदिन्छु अनि मात्रै अगाडि लाउँछु, नत्र भने अब पछाडि भारी तान्छ क्या। सो अब चाहिँ यसरी लाउनुपर्छ। मेरो चाहिँ छोरा घरमा सुतिरहेको छ है। बिहान म सँगसँगै उठ्छ होइन, म उठेको कति छिटो चाल पाउँछ हो। त्यहाँदेखिको आमा भएकोमा लगिदिएपछि फेरि मजाले सुत्छ, कोक्रोमा हल्लाइदिनुहुन्छ नि त आमाले। तर उसलाई चाहिँ एकजना चाहिँ ढुक्कै गोठाला चाहिन्छ नि, कोक्रोमा लगाइदिएको छ भने नि सुतिरहेको होस्, ऊ हल्लै गर्दैन, चुपो लागेर उठ्छ। अनि क्या त उठेर यता उता हेर्दैन, बङ्ल्याङ्गै यसरी जम्प गर्छ नि त। अन्त भरे लडिहाल्यो भने त फेरि हामीलाई नै प्रब्लम हुन्छ। त्यही भनेर आपा नभए आमा चाहिँ ढुक्कै नानीसँग गोठाला हो, सुतेको होस् कि उठेको होस् एकजना चाहिँ ढुक्कै। अनि म चाहिँ बाहिरै काम गर्छु हो। मैले भन्दा नि धेरै केयर गर्नुहुन्छ आमा आपाले, अब एकदम राम्ररी केयर गर्नुहुन्छ नि त। अनि खानापिना टाइममा, त्यही भनेर म चाहिँ धेरै जस्तो बाहिरै काम गर्छु हो। मलाई फेरि पछ्याउँदैन पनि के छोराले, त्यो बानी चाहिँ उसको एकदम राम्रो छ हौ। अगाएको छ भने त हाँसिबस्छ मलाई देख्यो भने नि। म त्यहीँ काम गरिबस्छु हो। काम चाहिँ गरी खानु दिँदैछ अहिलेसम्म चाहिँ छोराले हो। अब पछि के कस्तो हुन्छ। आज चाहिँ दिन चाहिँ एकदम शीतल हुने रहेछ है। दाउरा हेरिहाल्नु है साथी हो, AK-47हरू जस्तो छ है। यस्तो छ क्या। घरतिर लाग्छु हो। अन्त छोरा पनि उठिसक्यो होला नि त। भात त अघि बसाइरै आएको थिएँ, टाउकै भाङ्ग्यो अहिलेको भारीले त। यो माथिको हार नलगाएको चाहिँ मैले भर्खर लिएकै दुई भारी दाउरा, अनि यो मुनिको चाहिँ अस्ति हार लगाइसक्यो, अरू दाउरा पर छ। सो अब फेरि जान्छु, 8:30 भइसकिसक्यो, छोरा उठेकै रहेन रहेछ हो। अनि अहिले खाजा पकाएर पनि के गर्नु, चिसै हुन्छ। बरुभन्दा दाउरै ट्रिप गर्दै गर्छु, छोरा उठेपछि खाजा बनाइदिन्छु। यो त सानो गरम छैन त हो न, हेर्नु त। अघि त अलिक भए पनि अघिको भारी त अलिक हलुकै थियो कि, यो भारी त सानो गरम छैन त हौ। साथीहरू म चाहिँ अहिले खोला आइपुगेँ हो। किन भन्दाखेरि चाहिँ यहाँ बालुवा भरिदिनु अरे नि त, बाहिर साथीहरूले बोलाएको रहेछ बालुवा बोक्नुको लागि। अघि चाहिँ थाहै थिएन हो, अन्त अहिले हतार हतार खानासाना खाएर आइहालेको फेरि। अन्त यो चाहिँ हाम्रो सदाकै लोकेसन। आज गिटी कुट्नु हामी पाइनँ, म नाना अघि आउनुभयो, म चाहिँ के गर्दा गर्दा ढिलो भयो हो, मार्नुहुन्छ अहिले मलाई। म ढिलो भयो अलिकति,
पर्दैन।
मलाई थाहै त भएन।
फाल्तु खाना के त गर्दैन।
यता हेर्नु न हौ।
ल यति खा।
नाना ल्याएर 3 बोरा भरिसक्नु भएछ हो। म चाहिँ अलिकति ढिलो भएँ साथीहरू, लु म नि अब कामतिर लाग्छु है। यसरी लगाइदिन्छु दिदी, ढुङ्गा त छान्नु हो कि हुन्छ?
ठुल्ठुलो त खानुपर्छ नि, सानो सानो हुन्छ यो पछि माथि जान्छ जानु त, तर भाइले सबै हाल्छ भन्दै थियो होला।
सानो सानो हाल्दा हुन्छ नि हो र?
त्यही अनुसारको चिठी हाल्दैन नि त फेरि।
है
अनुसार भरे बलुवा मात्रै कम्ती गर्छ नि त। मसिनो त ठिकै छ, ठुलो त
गाह्रो छ साथीहरू, हेर्नु नै बलुवा सकिसक्यो हो, खन्दा खन्दा यसो ढिलो भयो। कतिवटा बिल्डिङ बनिसक्यो यहाँको बलुवाले हो। राम्रो राम्रो बलुवा चाहिँ यसरी हाल्नुपर्छ कि। अन्त यो पालि फेरि खोलाले नि अस्ति भएको बलुवा पनि सबै खनेर अझै लगेछ पो। योपालि बलुवै बेसी फ्यालेन रहेछ खोलाले। मान्छेहरूले चाहिँ भन्छ हो यो खोलाको बलुवा राम्रो हुँदैन, माइका हुन्छ भन्नुहुन्छ होइन। तर के गर्नु, हाम्रोसँग अप्सनै छैन। त्यो रोडबाट बोकेर ल्याउनु सक्दैन त्यत्रो हो।
यसले काटेर बिल्डिङ बन्ने भन्छ नि हो।
त्यो त यसले त धेरै बन्यो नि हौ। हाम्रो गाउँमा चाहिँ यस्तै चलाउँदैछ मै,
धन्न यो खोला नजिक भएर
किन्नु नि पर्दैन, ढुक्कै छ यो। माइका होस् कि साइका होस् है। अब थालले पनि बिर्सेछु, अब हातले नै यस्तो गर्नु हो। ठुल्ठुलो ढुङ्गा। आधी घन्टा नि भएको छैन हो। कतिवटा बोरा भऱ्यौँ, एउटा दुईवटा 3 4 5 6 7 8 9 10वटा। आधी घन्टा भएको छैन, 10वटा बोरा भरेछौँ। अन्त हामीसँग कसले सक्छ? स्यास्या भयो। तर ऊ अझै यहाँनिर ऊ खनिरहनु भएको छ नानाले चाहिँ।
बल्ल छ भने छिटो हुन्छ नि
यहाँ हेरिहाल्नु है सबैजना यी भाइहरू बल्ल ल्याउन आयो हो। यिनीहरूले चाहिँ ट्रिप गरिरहेको छ। साथीहरू आज चाहिँ मलाई काम गर्ने यति अल्छी लाग्यो कि, अनि म चाहिँ एकछिन यो खोलामा त्यो ढुङ्गा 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 लगाएर थाक बनाएर फोटो खिच्छ नि, त्यसको लागि चाहिँ एकछिन यहाँ ढुङ्गा खोजेको हो। आज बालुवा खोज्न साह्रै अल्छी लाग्यो हो साथीहरू, के गर्नु, कामले नछोड्ने भयो। साथीहरू मलाई चाहिँ यस्तो अल्छी लाग्यो कि, अन्त म चाहिँ जा कामसाम गोली मार एकछिन यहाँ हेर्नु न, ढुङ्गाको यस्तो बनाएर बसेको आफै कति क्युट देखिरहेको छ हेर्नु न, टक्कसँगले यो खोलाको भ्यूमा हो, यस्तो मजाले बसेको। सो साथीहरू हामी चाहिँ अहिले घर फर्केको हो, सबै बोरामा भराइदिइरहेको छौँ बालुवाहरू। अन्त भाइहरू आउँदै ओसार्छ हो। सो अन्त आज त यति अल्छी लाग्यो कि के भन्नु, यस्तो धुम्म दिनमा नि के भएर अल्छी लागेको आज। भाउजूहरूले सबै आलु पनि खन्नु भएछ है, कम्ती आलु थिएन यहाँनिर। हेरिहाल्नु है साथी हो, यहाँनिर सिस्नुको बोटी, हाम्रो नेपालीहरूको चाहिँ एकदम अर्ग्यानिक यो चाहिँ सिस्नुको सब्जी साह्रै मन पराउनुहुन्छ कि हाम्रो आमाहरूले नि। सबै पौलाउनु थालिसक्यो यहाँ हेर्नु न बोट बिरुवाहरू नि, बेसी पानी परेर नि। अब आज नि बेलुका पर्ने हो कि पानी। यहाँ हेर्नु न यो कमिलाहरू यहाँ छ कि साथीहरू, देख्नुहुँदैछ है, अलिक मजाले देखाउँछु है। यो कमिलाहरू चाहिँ नि म भारी बोक्दाखेरि जहिले नि देख्छु कि टेक्नै माया लाग्छ हो, अन्त नागिकन जान्छु यस्तो भारी अप्ठ्यारो हुँदा नि। हेर्नु नि कति छ, खालि यही बाटो बनाउँछ यिनीहरूले चाहिँ, अन्त यसरी नागेर चाहिँ जानुपर्छ। यहाँ टेक्यो भने त यिनीहरू मर्छ हो। हेरिहाल्नु है हाम्रो खानामा चाहिँ छ यहाँ अन्डा करी हो, के मजाले बनाउनु भएछ नानाले त। अनि यो राइस भइहाल्यो, यो दाल, कालो दाल यो चाहिँ हो। एन्ड यहाँनिर छ पिरो चिप्स। अनि केटाहरूले चाहिँ खाँदैछ, कोही चाहिँ खाएर गयो।
एन्ड यो चाहिँ हो पिकल, चाहियो पिकल। म चाहिँ भर्खर मेलोबाट आएकै, अब हात खुट्टाहरू धोएर खाना खान बस्छु म पनि हो।
छोरा टर्च बाल्नुपर्छ। ऊ छोरा टर्च बालेर हिँड्नु आँटेको छ।
दिउँसै के को टर्च बालेको हो छोरो त।
टर्च बालेर बाल्छ र टर्च।
बसेको घर ल, मामु नुहाएर आउनुहुन्छ।
भात दिनुपर्छ यसलाई,
म नुहाएर आउँछु अनि बोक्छस्।
भोक लाग्यो है नानीलाई,
अब माम दिने नि त।
भात त दिनुपर्छ त। अघि उठ्नु बित्तिकै नरेको अहिलेसम्म दिएको पनि छैन।
हेरौँ यहाँ चाहिँ हेरिहाल्नु न, मेरो छोरा गाडीमा चढ्न नपाएर रुन खोजेको। जाउँ ल, अब उता गएको जस्तो गर्छ कि रुन्छ हेर्नु ल, गाडीमा चढाएन नि। जाउँ जाउँ। के भयो? ल ल ल ल ल, यहाँ चढ्छु भनेको। सो साथीहरू अहिले चाहिँ म नुहाइधुवाइ गरिसकेर हो खानाहरू पनि खाएँ। अन्त अहिले चाहिँ छोरालाई वाकिङमा यसो लाँदैछु। अन्त यहाँ मेरो छोराको चाहिँ हेर्नु न, अगाडि होत्तै गएर छैन, अलिक पछाडि आउन, अलिक पछाडि अगाडि जानु होइन। यहाँ हेरिहाल्नु चाहिँ यस्तो छ छोरा चाहिँ गाना गाउने भइसक्यो। अम्बक दिएको कि हेर्नु न, हात मैलै पारेछ, छिच्ची छिच्ची। अब उसलाई चाहिँ एक दुई रन लगाउँछु, त्यहाँदेखि चाहिँ म पनि रेस्ट गर्छु हो। सो साथीहरू हेर्दै गर्नु होला। यो बाँस चाहिँ हाम्रो घरको छतको लागि भाइले थुपारेको हो। अब छत लाउँदाखेरि यो काटेर लाउनुपर्छ।
सेल्फी खिच है, क्यामेराले सेल्फी खिच।
हे नाच्ने पनि भयो छोरा।
नाच नाच
बन्दीपुरमा नाच्दै लु छिटो मामुसँग।
छिटो जा, नाच, नाच्नुपर्छ अब। अच्छा मसँग त त्यो नाच्नु त आएको नि, गीत पनि गाउँदैछ। बम पपकुम बम पपकुम बम पपकुम, नाच नाच, बम पपकुम बम पपकुम, नाच
ल है छोरा ठुलो भयो है बुढो, हेर्नु।
नाच नाच।
बन्दीपुर जाउला। यसको बिर्को चाहिँ खोलेर दिनु अरे हो।
टप टप चोर भन्छ भन्दैछ दिदीलाई पनि खोलिदिनु भन्दैछ। खोइ ल्याऊ, यता ल्याऊ, ल्याऊ नानी
यो बिर्को बन्द गर्दाखेरि रिसाएको हेर्नु न, खोलेर यतिकै दिन्छु कि थाप्दैन हेर्नु ल।
ल।
दिदी खोलेर दिनु त, खोलेर दिनु त लु दिदी, ले खोलेर दिनु त हो।
ल्याऊ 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 खोलेर दिनु हेर्नु, टप टप चोर्छ हेर्नु।
अब थाप्यो हो,
ऊ एकैछिन भन्छ।
अब ओछ्यान भिजायो,
यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, त्यसो भए यहाँ ल्याऊ, ले।
अब मानेन हो। फेरि दिनु त मान्दैन हो, अब चाहिँ मान्छ, ऊ भिजाउँछ। नसक्नुको पो झाडा भएको छ त आजकल त।
No!
दिनु त त्यसो भए दिदी फ्यालिदिन्छ है अब।
Take this.
होइन
Go! Go!
यस्तो आजकल जान्ने भएको छ नि कुराहरू चाहिँ। यहाँ हेरिहाल्ने
Girl!